कसले मागेर कसरी विवाह भएछ तपाईँको?
हाम्रो केटा र केटी मिल्यो नि।
ए, माया प्रेममै हो? तपाईँको बेला नि त्यस्तो माया प्रेमको जमाना थियो?
यसको बाबालाई मैले कति नरुचाउने। यसको बाउको बाजेले यो केटी नमाने यसलाई मोहनी लगाइदिने हो, मोहनी लगाइदिने भन्यो रे।
तपाईँलाई?
म हाम्रो घरबाट तमु भन्ने जग्गा छ क्या, त्यहाँ गएको त उसको बुढीले ए नानी आइज दुध खान भन्यो। तिनीहरूले अघि नै फुफा गरेर राख्यो र त म त सिधा मन
खाइदिनु भयो।
खाइदियो। त्यहाँबाट त त्यो केटालाई कति मन नपाउने केटालाई कहाँ देखाउँ कहाँ सुनाऊँ कहाँ देखाउँ कहाँ सुनाऊँ मुनि मुहानीले त्यस्तो हुन त क्या।
ए।
अनि अब यसको बाउसँग गएपछि मलाई मुहानी फुकाइदियो, मलाई यस्तो बन्धन पार्दैन भन्यो क्या मैले। मन उडाउँछ अरे क्या मुहानी नफुकाए।
ए।
अनि उसको बाजेले मुहानी फर्काइदियो, मुहानी फर्काइदियो। अनि म त राति 3 बजी उठेर जाँतो पिन्ने, त्यो डालोभरि कोदो ल्याएर बस्ने, भएँ भएँ पिठो पिन्यो। हाम्रो आमाले यति छिटो उठेर त फेरि मिलको चलन थिएन, मिलको चलन थिएन। कहिले रातको 3 बजी उठेर कोदो पिन्ने, मकै पिन्ने, फेरि मकै पिन्ने र कोदो पिन्ने भिन्दै भिन्दै क्या जाँतो।
जाँतो।
म त भात मन पनि थिएन क्या, खालि मकै ढिँडो, मकै ढिँडोसित दही मुस्ने खाने।
भात मन पर्दैन थियो?
अह। अनि बेलुका म त उठी उठी मोही पार्ने, गाई गोठमा बस्ने म।
ए।
गाई गोठमा बस्ने, गोबर फाल्ने, उठी उठी।
एक्लै बस्नुहुन्थ्यो त्यो गाईगोठमा?
दुईवटा बहिनी।
तपाईँ र बहिनी?
हजुर, कान्छी बहिनीहरू म।
ए, डर लाग्दैन थियो?
आएको बाबु एक रात त बाघ त्यो अहिले मैले भन्ने गाई भर्खरमा आएर मैले ए चिचम बहिनी चिचम भन्छु, चिचाउँदैन, अनि त्यो बाघले फेरि हामीलाई खान्छ भन्ने। गाईको गोबर छोड्नु पर्छ कि पाटीको मन्टु भाँचेर पहिलो मुना हालेर बल्ल भित्र पस्ने थियो क्या, त्यस्तो चलन थियो। अहिले त कामी के हो, दमाई के हो, सार्की के हो, बाहुन के हो, सबै एक थप्टै छ क्या।
त्यो चलन ठिक कि अहिलेको चलन ठिक?
अहिलेको चलन ठिक भयो नि। पहिला त गाह्रो थियो, पहिला त गुरुङ मगरहरू गोसिनीहरू तिनीहरू अलिक पर, हामी अलिक वरपर बस्ने थियो। अहिले त एक थप्टै छ नि। म त अर्कै घरमा बसेको, माइतीलाई देख्नु पिर चढ्यो के। म त माथि गाउँमा गएर 1.5 महिना बस्यो। अनि बसेर आएर पनि नुहाइ धुवाइ गरेर झट्टै भित्र पसिनँ म। हाम्रो आमाले एक हप्ता जति बार्नु पर्छ भन्यो, बाहिरै खाने, बाहिर बाहिर काम गर्ने।
एउटा दुईटा त्यो बेला कस्ता गीत गाउनुहुन्थ्यो सुनाइदिनु।
म त गाउन म सरम लाउँछ। मेरो कान्छो छोरालाई यहाँ मेरो त्यो घर बनाउँदा यो काखमा ल्याएर, कन्नोमा ढुङ्गा छ, काखमा ल्याएर जाने ढुङ्गा बोक्न। मैले दुःख गरेको अब बेसी दुःख पाएँ। अहिले बरु छोराको पालामा सुकै छ भनौँ। म मामाको छोरी पऱ्यो, फुपू छोरी माथि म कसरी जाने भनौँ। अनि उहाँ जाने भने बाबाको याद आउँछ, आमाको याद आउँछ, आमा हिँडेको ठाउँ अनि दाइ भाउजूहरू हिँडेको ठाउँ याद आउँछ। वर्षामा त हामीले धान रोपिन्थ्यो, आफ्नै गाउँको खाना खाइन्थ्यो होइन। अहिले त सबै बजारको त हो बाबु। अहिले त यति हो बाबु, यो बजारको खाना मलाई उस्तो मिठो लाग्दैन। गाउँमा त अब ताजा ताजा खाने हुन्थ्यो, खाइन्थ्यो। यहाँ त सबै बजारको त छ, के खाने हो? हुन्छ नि गाउँमा मैले कति वनको दाउरा ल्याउँथ्यो, कति घाँस काट्न्थ्यो। मेरो बजार त गाउँै जाति हुन्छ नि, हाम्रो तिखार पानी खान पाइन्छ होइन, तिखार तरकारीहरू खान पाइन्छ। यहाँ त दबाई हालेको तरकारीहरू हुन्छ, घिरौँला पनि सुई हाल्दो रहेछ। त्यो र हाम्रो त माथि घिरौँलाहरू तिनीहरू फर्सीहरू पनि टोपिलो मिठो हुन्छ क्या, मिठो हुन्छ। यहाँ त चामलमा पनि दबाई हालेको छ, फलफुलमा दबाई हालेको छ होइन। के खाने बाबु? हाम्रो आमाको 16वटा गाई थियो, 16वटा गाई थियो।
एउटा गाई दुहुन गयो, सिङ पनि यसै हल्लिने थियो क्या, दुहुन गयो आफै चरर खस्ने, आफै चरर दुहुनु नपाउने, समाउनु नपाउने क्या। छेउमा गएर पानी छेपेर थुन पखालेपछि आफै चुङ्ने, त्यस्तो गाई थियो। हो त्यही गाईलाई बाघले कति फाँट कति फाँट घुमाएर मारिदियो है। स्कुल पढ्नु भनेर गएको त हाम्रो आमाले माइतबाट बाख्रा ल्याएर लौ छोरी अब यो बाख्रा हेर्नु, एउटा बाख्राले 40वटा बाख्रा भयो, 40वटा भयो। म स्कुल पढ्नु पनि पाएन, बहिनी पनि पढ्न पाएन, म पनि पढ्न पाएन।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 598औं श्रृङ्खलामा आज हामीले 2010 सालमा कास्कीको दाङसिङमा जन्मेर 21 वर्षमा विवाह गरी कुटुम्ब पुग्नुभएकी 73 वर्षीय लक्ष्मी नेपाली आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर 6 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा मकैको ढिँडो र मोही खान रुचाउने आमा सानै उमेरदेखि गोठामा बस्नुभएको र त्यसरी गोठामा बस्दा बाघ आएर गाई बाछा खाने गरेको देखेकी आमाको 21 वर्षमा मोहनी लगाएर बिहे भएको प्रसङ्ग रोचक अवश्य नै लाग्ने नै छ। त्यसरी मोहनी लगाएर बिहे भएको र 40 वर्षकै उमेरमा श्रीमानको शत्रु लागेर मरण भएको र एक हप्तापछि लास भेटेको कुरा साह्रै मार्मिक रहेछ। मैले धेरै दुःख गरेँ। रातको 3 बजे उठेर ढिकी जाँतो गरी हुरी लगाएर मेलापात गरेँ। पहिलो पटक नछुट्ने हुँदा अरूको घरमा 1-1.5 महिना बसेर घरमा आएको कुरा पनि पक्कै नौलो लाग्ने नै छ। आफ्ना बा आमा हिँडेको बसेको बोलेको सम्झिरहने आमा हाल पोखराको फुलबारीमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँमाझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै भयो।
कति वर्षकी हुनुभयो आमा तपाईँ?
73।
73 वर्ष। अनि 73 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
कस्तो हुने भयो अब मेरो छ भाइ छोरा हो, छ भाइ छोरा 4 भाइ हो, एउटा गयो। यो छ भाइ छोराले मलाई राम्रै गरेको छ कि
तपाईँलाई अहिले औषधि खानुपर्छ कि पर्दैन?
पर्दैन भए, मलाई केही बिमार छैन, केही रोग छैन।
पर्दैन। ए, त्यो राम्रो रहेछ। राम्रो रहेछ आमा, किन भन्दा जो मान्छे निरोगी हुन्छ त्यो मान्छेलाई बुढेसकालमा एकदम राम्रो हुने क्या।
हजुर हजुर
रोगले गर्दा धेरै दुःख पाएका आमाहरू होइन बाहरू धेरै रोगले दुःख पाउने अनि कतिका पैसा हुन्न उपचार गर्न झन् अर्को टेन्सन।
हजुर हुन्न भए
अनि अहिले पेट भर्दा खानेकुरा के खानुहुन्छ नि?
हाटे भयो नि भयो, अरू त के भयो र।
भात। त्यो तपाईँको वयसमा खाने भात र अहिले खाने भातमा कति फरक आहा?
अब बैँचामा हाम्रो अहिले त बजारको छ होइन, बैँचामा त हामीले धान रोपिन्थ्यो, आफ्नै गाउँको खाना खाइन्थ्यो होइन। अहिले त सबै बजारको त हो बाबु, बजार।
त्यो धेरै र थोरैमा कति फरक भयो नि? तपाईँको वयसमा खाने र अहिले खानेमा तपाईँले वयसमा कति खानुहुन्थ्यो, अहिले कति खानुहुन्छ?
अहिले त यति हो बाबु, यो बजारको खाना मलाई उस्तो मिठो लाग्दैन। गाउँमा त अब ताजा ताजा खाने हुन्थ्यो, खाइन्थ्यो। यहाँ त सबै बजारको त छ, के खाने हो।
अनि खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
मलाई त मरिच हालेको चिया मिठो लाग्छ बाबु, मिठो लाग्छ।
ए
चिनी उस्तो मन पर्दैन, नुन चिया मिठो लाग्छ क्या, नुन चिया मिठो लाग्छ।
ए अनि अहिले यहाँ बजारमा बस्नुभयो, के गरेर बस्नुहुन्छ नि घर?
के गरेर बस्नु भए म अब केही गर्नु सक्दैन होइन। छोरो काममा हिँड्छ, कहिले कहिले छोराहरू पर पर बसेको छोराहरूले भेट्न आउँछ, भेट्न आउँछ। छोरी छैन मेरो, छोरै छोरा हो।
ए
एउटा टुटुङ्गा छ, एउटा चाउचे छ, एउटा वहाँ तल अमरसिंह छ, एउटा व्यवसायी छ, छुटछुटे कता कता बसेछ बसेछ। र म टाढा हिँड्न सक्दिनँ भनेर छोराहरू यहीँ भेट्न आउँछ क्या, यहीँ भेट्न आउँछ।
ए, तपाईँ जस्तो आमाहरूले भन्नुहुन्छ क्या, हाम्रा पालामा यी हत्केला धेरै खियाएर काम गरियो, अब अहिले बुढेसकालमा बजारमा बसिया छ, काम छैन, के गरौँ के गरौँ हुन्छ, हात सकसकाउँछ भन्नुहुन्छ।
हो त नि, हुन्छ नि बाबु, हुन्छ नि।
तपाईँको त्यस्तो हुन्छ हुन्न?
गाउँमा मैले कति वनको दाउरा ल्याउँथ्यो, कति घाँस काट्न्थ्यो। मेरो ठुलो छोराको चारवटा छन् भैँसी, चारवटा छ। छोराहरू यता एउटा सिजन चोकतिर छ, एउटा तल कता बसेको छ, बसेको छ। उहाँ बाबाआमा छ। अहिले फेरि नातिनी यता पो छ क्या, त्यसलाई नयाँ पुल पढाउन हिजोदेखि झार्यो।
ए, अनि गाउँमा बस्न रमाइलो रहेछ कि बजारमा बस्न रमाइलो?
हिजो मैले गाउँमा त बजार भन्नु त गाउँै जाति हुन्छ नि, हाम्रो तिखार पानी खान पाइन्छ होइन, तिखार तरकारीहरू खान पाइन्छ। यहाँ त ए दबाई हालेको तरकारीहरू हुन्छ, घेरामा पनि सुई हाल्दो रहेछ। त्यो र हाम्रो त माथि घिरौँलाहरू तिनीहरू फर्सीहरू पनि टोपिलो मिठो हुन्छ क्या, मिठो हुन्छ। यहाँ त चामल पनि दबाई हालेको छ, फलफुल दबाई हालेको छ होइन, के खाने बाबु। गाउँ जानु मन लागेको छ एक फेर।
कति भयो नि तपाईँ बजार आएको?
भयो बा 9-10 महिना,
ए,
9-10 महिना भयो।
अनि 9-10 महिना आएपछि अनि गाउँ फर्कनु भयो होइन?
गएको छैन बा, गएको छैन। तल चौकीमा बसेको ठुलो बुहारीमा फेरि यो छोरा म एक्लै भयो, आमा जाम।
त्यो तपाईँ गाउँमै जन्मेकी गाउँमै हुर्केकी मान्छे है, त्यो आफ्नो जन्म कर्म घर छोडेर यो बजारतिर आउँदा मन कस्तो भएको थियो नि तपाईँलाई?
हजुर, कर्म घर त बाबु मेरो गाउँमै भयो, घर पनि मै बनायो।
त्यो आफूले बनाएको घर छोडेर अनि अब बजारतिर नचिनेको ठाउँमा आउँदा मन दुख्या थियो दुख्या थिएन?
दुख्यो नि बाबु। अब छोराहरूले अब गाउँमा बस्ने होइन आमा, तपाईँ दुःख पाउनुहुन्छ, पकाएर खान सक्नुहुन्न भन्यो छोराहरूले। अनि म पहिला ठुलो कान्छी बुहारीको थियो, अहिले काइँला र ठुलो कान्छो बाहिरै छ। अस्ति 10,000 पैसा पठाइदिएको थियो काइँलो छोराले। ठुलो कान्छो छोराले म अलिक पछि पठाउँछु आमा, मेरो सेलरी आइसकेको छैन भन्यो। र अस्ति औँसीमा एउटा काइँली बुहारी मात्रै आएन, अरू सबै बुहारीहरू आएर कोहीले के कोहीले के खुवाएर छोड्यो।
ए, तपाईँ जन्मेको कहाँ हो नि?
मै हो गाउँमै हो बा,
के गाउँ आमा तपाईँको त्यो गाउँको नाम?
दाङसिङ।
दाङसिङ। ए, त्यो दाङसिङमा तपाईँ जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
राम्रो छ नि बाबु घर त।
होइन, त्यतिखेर तपाईँ सानो हुँदाखेरि।
सानो हुँदा त हाम्रो बाबा आमा, बाबा त इन्डियाको लाहुरे हो, इन्डियामा थियो। घुमाउने घर थियो के, घुमाउने घर थियो।
ए,
हाम्रो
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो नि माइतमा त्यतिखेर?
5 भाइ छोरा, 2 बहिनी छोरी। अहिले त्यो पाँचै भाइ छैन,
अहिले छैनन्। ए, जस म तपाईँको सानोको बेलाको कुराकानी गर्छु होइन, त्यो बेलामा 5वटा छोराहरू भए, 2जना तपाईँहरू छोरीहरू हुनुभयो, 7जना।
एउटा छैन। हजुर
बा इन्डियाको लाहुरे हुनुभयो।
हो
अब आमाले हुर्काउनु पर्यो।
हजुर।
आमाले तपाईँहरू 7जनालाई हुर्काउनु गरेको दुःख त्यो बेला के के देख्नुभयो नि?
ए बाबु, हाम्रो आमाको 16वटा गाई थियो, 16वटा गाई थियो। एउटा गाई दुहुन गयो, सिङ पनि यसै हल्लिने थियो क्या, दुहुन गयो आफै चरर खस्ने, आफै तर दुहुनु नपर्ने, समाउनु नपर्ने क्या। छेउमा गएर पानी छेपेर थुन पखालेपछि आफै चुहुने, त्यस्तो गाईहरू थियो। हो त्यही गाईलाई बाघले कति फाँट कति फाँट घुमाएर मारिदियो है। दुईवटा घुँडा यसो गरेर बिचरा। 5 हल गोरु थियो,
पाँचल।
5 हल गोरु थियो। त्यो गोरु गाईहरू अनि फेरि माइतबाट बाख्रा ल्याएको थियो आमाले। म स्कुल जाने भनेर माथि नै पर्छ क्या, दाङसु मोरियातिर। स्कुल पढ्नु भनेर गएको त हाम्रो आमाले माइतबाट बाख्रा ल्याएर लौ छोरी अब यो बाख्रा हेर्नु, एउटा बाख्राले 40 वटा बाख्रा भयो, 40 वटा भयो। म स्कुल पढ्नु पनि पाएन, बहिनी पनि पढ्न पाएन, म पनि पढ्नु पाएन।
ती अरू भाइहरूले पढे, छोराहरूले?
भाइहरूले त एउटा भाइ ढुङ्गाले अँठाएर मऱ्यो,
अँ
उसले चुरोट खान्थ्यो क्या, म त सानो सानै थियो।
अँ अँ
पालीबाट चढेर आँटीको झ्यालबाट छिरेर चुरोट खाने भन्दाखेरि त्यो ढुङ्गा फरक फरक यहाँ त्यत्रो 5-6 जनाले पनि उचाल्न नसक्ने ढुङ्गो, त्यस्तोले अँठाएर मऱ्यो एउटा दाइ।
अँ अँ
एउटा दाइ दाजुरो उठेर बटौला दाजुरो आउने उ थियो नि त बाबु, दाजुरो आएको थियो।
अँ
हाम्रो दाइको बिहा थियो क्या उहाँ, हाम्रो भाइको।
अँ
तिमीलाई ज्वरो आएको छ दाइ, तपाईँ नजानु बिहेमा, मकैको जाँड दिन्छ, भातीको जाँड दिन्छ, रक्सी दिन्छ, नजानु भन्दा भन्दै अब बाहुन देशमा मकैको जाँडको चल्ती हुन्छ,
अँ
खाइसकेर अनि त्यो दाजुरो आएको 3 दिनमा फ्याट्टै गइहाल्यो, कुफात पर्नुभयो, फ्याट्टै गइहाल्यो।
ए अँ
15-16 वर्षको हुनुभयो दाइ। यस्तो चौतारो थियो क्या हाम्रो घरको आडामा, त्यो चौतारोमा बसेर कपडाहरू लाउनु लाउनु भयो कि दाइले, म नजानु दाइ भन्दै रुँदै, नजानु दाइ भन्दै रुँदै गरेको दाइ गयो, जन्ती गयो।
अँ अँ अँ
त्यो जन्ती गएर आएको 3 दिनमा त फ्याट्टै गइहाल्यो कि दाइ।
ए तपाईँहरू सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
आमाले
अँ
दही घिउ, म त भात मन पनि थिएन कि, खालि मकै ढिँडोसित दही मुस्ने खाने,
अँ भात मन पर्दैन थियो
खालि त्यही खाने हुने भयो नि।
कि भात हुँदैन थियो?
हाम्रो घरमुनि ठुलो फाँट छ क्या खेत, एउटा गुरुङको खेत रोप्ने, मैले सकेन, तपाईँले रोप्नु तपाईँले खानु।
अँ अँ
त्यो बुढा पनि बित्यो, बुढी पनि बित्यो क्या।
अँ
बुढा त ल नानी आज त म त तिहार हो, जुवा खेल्न जान्छ एकछिन, तिमीले यहाँ धान है भनेर गाउँतिर गयो।
अँ
जहाँ जाने बाटोमा बितेको बिचरा।
ए अनि सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि तपाईँहरूले?
त्यही जामाहरू भयो नि, जामाहरू भयो नि, सानोको बुद्धि त त्यही जामाहरू लाउने।
अँ अँ
अब त्यतिखेर त अब धोरो बाँध्ने चलन थिएन।
अँ
हामी अब केटीकेटी त हाम्रो आमाले त बाँध्ने थियो, बाँध्थ्यो, हामी त बाँध्ने थिएन, बाँध्ने थिएन।
अँ खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यो सानो हुँदा?
हजुर,
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
गोठा खेल्ने, ढुङ्गाको गोठा खेल्ने बस्ने।
अँ अँ
अनि अझै ठुलो भएपछि बाख्रा हेर्ने, गाई हेर्ने बस्ने गरियो।
अँ
अनि बेलुका म त उठी उठी मोही पार्ने, गाई गोठमा बस्ने, म
ए
गाई गोठमा बस्ने, गोबर फाल्ने, उठी उठी।
एक्लै बस्नुहुन्थ्यो त्यो गाईगोठमा?
दुईवटा बहिनी,
तपाईँ र बहिनी?
हजुर, कान्छी बहिनीहरू म।
ए डर लाग्दैन थियो?
आएको बाबु एक रात त बाघ त्यो मैले भन्ने गाई भर्खरमा आएर मैले ए चिचम बहिनी चिचम भन्छु, भो चिचाउँदैन, अनि त्यो बाघले फेरि हामीलाई खान्छ भन्ने।
अँ
त्यो गाई यता र उता नाचिँदै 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 दामलस त छिनालेर गयो, बाघले लखट्यो, त्यो फाँट घुमाएर लिएर आयो।
अँ त्यो बाघको अलावा अरू त्यो तपाईँहरूको बेलामा त यस्तो गोठामा बस्दा, पँधेराहरूमा जाँदा, वन जङ्गलमा जाँदा भूतहरूले तर्साउने पनि धेरै आमाहरूले भन्नुभएको थियो, त्यस्तो तर्साउँथ्यो?
अनि त्यस्तो त हामीले भेटाइएन, भेटाइएन।
ए अँ
अब त्यो बाख्रा गाईहरू हेर्दाखेरि वनभित्र नपस्ने, हामी एउटा ठाउँमा बस्ने, भरे उनीहरूको पेट अगाएपछि आफै आउँछ।
अँ
अनि बाटोमा आएपछि ल्यायो बाँध्यो, त्यस्तो बाबु। अब
त्यो तपाईँले त्यो गोठामा बस्ने, आमालाई अलिअलि सहयोग गर्ने कति वर्षदेखि त त्यस्तो काममा सहयोग गर्नुभएको थियो?
अन्त 10-12 पुगेपछि त दुःख गऱ्यो नि बाबु।
अँ
ऊ त आमा त घरमै बस्नुहुन्थ्यो, बाउ वहीँ इन्डियामै बित्यो। बाबाले अर्को स्वास्नी ल्याएको थियो।
ए बाले वहीँ इन्डियामा अर्को बिहा गर्नुभएको थियो?
पाल्पाबाट बिहा गरेको थियो। अनि एकैखेर आएर अनि फेरि जानुभएको, म इन्डियामा बित्नुभयो क्या बाबा। इन्डियामा बित्नु पेन्सन पाक्न 3 महिना थियो।
ए।
अहिले हाम्रो आमा बाबा त त्यही पनि अलिअलि त पाउँथ्यो। आमा पनि छैन, बाबा पनि छैन, दाइहरू पनि सबै बित्यो।
अब बाले अर्को बिहा गरेपछि त आमालाई त झन् दुःख भयो होला नि तपाईँलाई हुर्काउन।
दुःख भयो नि, अब बेसी दुःख भयो नि। अब भाइहरू अल्लौली अल्लौलीमा बित्यो होइन, बित्यो। दाइ र भाउजू अलिक पछि बितेको हो। मैले पालेँ नि आमालाई।
ए तपाईँले ल्याएर पाल्नुभयो?
मैले आमालाई म आमाको घरमा बसेर आमालाई मैले पालेको थिएँ।
ए।
5 वर्षसम्म मेरो बिहे नहुँदै।
ए।
म त यो सानोको बाबासित 21 वर्षमा बिहे भएको मेरो।
तपाईँ 21 वर्षको हुँदा? ए।
21 वर्षमा बिहे भएको। अनि धुमधाम सिपको काम गर्ने क्या यसको बाबाले, धुमधामको काठे काम हुँदा त्यो अहिले यो छोरो बाउ जस्तै छ, जे काम पनि गर्ने, जे काम पनि गर्छ।
आज 73 वर्षको उमेरमा तपाईँ पोखरा आएको बेलामा तपाईँलाई मैले भेटेर तपाईँ र म गफ गर्दै हौँ।
हजुर।
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
आउँछ नि बाबु। आफ्नो बाबा भयो फेरि बहिनीलाई उस्तो मन नपार्ने क्या बाबाले, मलाई मन पार्ने। बाबाले इन्डिया बसेर हाम्रो आमालाई यत्रो यत्रो ढुङ्ग्रीहरू यत्रो यत्रो मारुहरू दिइरहेको थियो। हाम्रो छोरीले जब किन्यो भने त्यो सुन खाइदियो क्या हाम्रो छोरीले खाइदियो। मलाई पनि ठुल्ठुलो मारु दिइदिएको थियो हाम्रो बाबाले।
सबभन्दा बढी बा आमाको के कुरा सम्झनुहुन्छ अहिले तपाईँले?
बसेको ठाउँ, हिँडेको ठाउँ, हाम्रो आमाले खालि गाईहरू धपाउने, बाटोमा हिँड्दा के गर्दा याद आउँछ नि त।
त्यो बा आमालाई तपाईँको मन अहिले खुसी भयो बेलामा बढी सम्झनुहुन्छ कि मन दुखेको बेला सम्झनुहुन्छ?
मन खुसी भए पनि नभए पनि दाइहरूको, भाइहरूको, आमाको, बाबाको याद आउँछ क्या, याद आउँछ। अहिले आफ्नो बाबा आमा भए लौ छोरी आयो भन्ने थियो, कति मन रमाउँथ्यो होइन। अहिले कोही छैनन्, गाउँमा जानु मन त लाग्छ। अहिले भदाहरू भज्यूहरू छन् क्या, छन्। अस्ति नै एक फेर फोन गर्दा कान्छो भदाले अचेल आयो फुपू आउनु न आउनु भनाउँछ। यहाँ यो कान्छी बहिनी तल लामपाटो छ क्या, दिदी बहिनीसँगै जाउँला भनेर त्यसले अर्को आएको छ, नत्र म त अस्ति नै गइसकेको थिएँ।
ए।
सबैलाई भेटघाट हुन्थ्यो। घर गएर आँगनमा झार आएको होला, त्यो झारहरू उखालिदिने, घरको वरिपरि झार उखालिदिने गर आम्ला भन्ने यो मन छ क्या। आफू बस्ने ठाउँ त आँखा वरिपरि घुम्छ नि बाबु। अनि उहाँ जाने भने बाबाको याद आउँछ, आमाको याद आउँछ, आमा हिँडेको ठाउँ अनि दाइ भाउजूहरू हिँडेको ठाउँ याद आउँछ। त्यो त फेरि हाम्रो बहिनी त उहाँ जान मान्दैन क्या, बाबा आमाको दाइ भाउजूको याद आउँछ भनेर
किन नि? ए।
जानु मान्दैन। त्यो आफ्नो बुहारी छ क्या उहाँ गाउँमा, आफ्नो बुहारी छ अलिक तल, म बस्नुभन्दा अलिक तल, त्यहाँसम्म जान्छ, यो माथि जान्न भाउजूहरूको दाइहरूको याद आउँछ भनेर जानै मान्दैन। हिजो दिन
अनि तपाईँ त्यो माइतमा आमाकै साथमा हुँदाखेरि राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि माइतमा आमा चाहिँ?
म त राति 3 बजे उठेर झाँटो पिन्ने, त्यो डालोभरि कोदो ल्याएर बस्ने, भएँ भएँ पिठो पिन्यो। हाम्रो आमाले यति छिटो उठेर त फेरि मिलको चलन थिएन, मिलको चलन थिएन। कहिले रातको 3 बजी उठेर कोदो पिन्ने, मकै पिन्ने, फेरि मकै पिन्ने र कोदो पिन्ने भिन्दै भिन्दै के जाँतो।
जातो।
र फेरि ढिकी, अब ढिकी नकुटी चामल फल्दैन, धान कुट्नु पर्यो, आफै लुँडी लाउने, आफै कुट्ने गर्नु पर्यो।
धेरै आमाहरूले भन्नुहुन्छ क्या तपाईँको नि शरीर सानै रहेछ, त्यो बेला पनि सानै भयो।
हजुर।
अब धेरै आमाहरूले त्यो डोकामा ढुङ्गा बोकेर कुट्यौँ अनि नाम्लाको पासो लाएर ढिकी कुट्यौँ भन्ने आमाहरू भेटे, तपाईँले पनि त्यस्तै गर्नुभयो?
त नि त्यसो नहुने भए झन् म त मेरो कान्छो छोरालाई यहाँ मेरो त्यो घरमा आउँदा यो काखमा ल्याएर कन्नामा ढुङ्गा छ, काखमा ल्याएर जाने ढुङ्गा बोक्न। मैले दुःख गरेको अब बेसी दुःख पाएँ। अहिले बरु छोराको पालामा सुखै छ भनौँ न, सुखै छ
पैसा दुःख गर्न सक्ने बेला गरियो, अहिले दुःख नसक्ने बेला सुख पाएको त राम्रो भयो आमा।
गरियो। अहिले त सुख छ बा। यो छोराले केही काम गर्नु दिन्न गयो कि
अनि त्यो 21 वर्षमा कसले मागेर कसरी विवाह भएछ तपाईँको?
हाम्रो केटा र केटी मिल्यो नि।
ए माया प्रेममै हो? तपाईँको बेला नि त्यस्तो माया प्रेमको जमाना थियो?
यसको बाबालाई मैले कति नरुचाउने। यसको बाउको बाजेले यो केटी नमाने यसलाई मोहनी लगाइदिने हो, मोहनी लगाइदिनु भन्ने रे।
तपाईँलाई?
म हाम्रो घरबाट तमु भन्ने जग्गा छ क्या, त्यहाँ गएको त उसको बुढीले ए नानी आइज दुध खान भन्यो। तिनीहरूले अघि नै फुफा गरेर राख्यो र त म त सिधा मन
खाइदिनु भयो।
खाइदियो। त्यहाँबाट त त्यो केटालाई कति मन नपर्ने केटालाई कहाँ देखाउँ कहाँ सुनाऊँ, कहाँ देखाउँ कहाँ सुनाऊँ हुने मुहानीले त्यस्तो हुनु त क्या।
ए
अनि अब यसको बाउसँग गएपछि मलाई मुहानी फुकाइदियो, मलाई यस्तो बन्धन पार्दैन भन्यो क्या मैले। मन उडाउँछ अरे क्या मुहानी नफुकाए।
ए
अनि उसको बाजेले मुहानी फर्काइदियो, मुहानी फर्काइदियो। अनि उसको पहिलाको स्वास्नी थियो, स्वास्नीले केही काम नगरिदिने रे, खालि डोरो लगाएर धुन्दाएर मुर्ति भनेर हिँड्ने रे। त्यही भएर यो केटाको हाम्रो बुढाको मामलीहरूले त्यो केटालाई ल्याऊ, त्यो केटालाई बिहा गर्नु पर्यो तैँले, मजाले त्यस्तो काम गर्ने, छाँटिलो ज्यान कति हलको चालसित हिँड्छ, त्यो केटीलाई बिहा गरौँ भनेर त आफ्नो बाजेले। म मान्दैन मान्ने, मलाई बिहा गरेपछि त मेरो आमाले दुःख पाउँछ, पानी आउँदैन ओतो बस्न पाउन्न भन्ने मन लाउने क्या, मन लाउने। अनि त्यो केटाले फेरि यसको बाउले माइजू नानीलाई म बिहा गर्छु भनेर भन्यो। तपाईँलाई डोकोले खाँचो हुँदा के अरे डोको नामले खाँचो हुँदा म गरिदिन्छु माइजू, नानीलाई त म लान्छु भन्नु त म नहुँदाखेरि आमा गोठमा म माथि घरमा हुने, नानी आइज घरतिर, घरतिर आइज त यहाँ एउटा काम पऱ्यो भन्यो आमाले।
आमाले।
म किन आउने र, म आउन्न, तिमीहरूको दाल मैले थाहा भइसक्यो, म त आउन्न। आइज आइज, होइन त्यस्तो त होइन, आइज भन्नुभयो आमाले। अनि तपाईँ भरमा यो केटाले तपाईँले मात्रै सधैँभरि आमालाई पालेर बस्न मिल्दैन, तपाईँको एउटा घर त चाहियो कि नि भन्यो। अनि म त्यो तमु भन्ने जग्गामा त्यतै हुरी लाउने, त्यतै मेलामा जाने। अनि उसको फुपूले, यसको बाउको फुपूले, ऊ फेरि मेरो साथी, नानी आज त यतै बसौँ है भनौँ, हुन्छ त नि भने मैले। अनि उसितै हिँड्ने, उसितै काममा हिँड्ने, 20-22 जना हुरी थियो क्या। अनि त्यतै टाउनतिर बस्ने, त्यतै काम गर्ने गर्दा गर्दै यसको बाबाले बिहे गर्यो। बुढो पनि शत्रुले मारिदियो।
ए कति भयो नि?
खै त्यो ख्याल त राखिनँ क्या मैले, कति वर्ष यो जाने चैतमा चाहिँ 20-22 साल भयो।
ए 20-22 वर्षै भइसक्यो।
भयो 40 वर्षको उमेरमा।
छोरालाई यो छोरा र माई छोरा अलि थियो। बाउ आउनु भएन, जाउन भए जाउन, छोराहरू खोज्न जाऊ भनेको त यो मेरो काइँलो छोरा उहाँ एउटा गुरुङका बस्नुहुन्थ्यो क्या, बस्नुहुन्थ्यो। अनि आमा आमा बाबा त भिरको कत्थर मुनि टाउको एकातिर ज्यान एकातिर छ भन्न आयो। अनि यो दुइटा छोराहरू चिराउन फराउने रुँदै गयो। म नि जान्छु छोरा जस्तो भयो त तपाईँ जानुहुन्न आमा, तपाईँ जानुहुन्न, नजानु भनेर मलाई रोके, घरमा रोक्यो। कोही मन त अहिले बुढो भए त कहिले उसले पकाएको खाने कहिले मैले पकाएको खाने हुन्थ्यो कि अब सोध्थ्यो त्यस्तो गरिदियो।
ए, अरूलाई मार्दैका?
के अरे हाम्रो घरभन्दा धेरै टाढो छ क्या बाबु, तपाईँले जानुभएको छैन। अहिले त्यहाँ बोराको लदहरू छ, बोराको लद छ, यस्तो कथरमा माथि माथि भिरको डिलामा चिप्लेस माथि राखेको अरे। त्यस्तो त्यस्तो भनाइ पाऱ्यो भने यही यसरी खायो, यसरी यहीँबाट यो के भयो भन्ने पारेर चिप्लेस माथि राखेको क्या भिरको थाप्रामा। त्यसो गरेर कुहेर 9 दिनको दिन फेला पारेको, 9 दिन फेला पारेको। मैले ऊ पनि देउपुरको हुन त त्यो मान्छेलाई मैले छेउबाट रोटी खान दिएर त्यो हड्डी त्यो मासुहरू टिप्न लगाएको छोराले मैले घरबाट छबाट रोटी पठायो छोरासित पठाएर त्यो खाएर हाम्रै जात हो, बाहुन दाइ बाहुन भाइहरू हुन् क्या यिनीहरू, हाम्रो बुढा र तिनीहरू। र त्यो मान्छेले चौता टिपेर जम्मै किरा परेको, किरा परेको अरे। अब म त छोराले जान्थेन र त्यो त्यति भयो बाबु।
त्यो यो बितेको कुरा एकछिन पछि गरौँला। त्यो 21 वर्षमा विवाह सामान्य तरिकाले भयो कि धुमधामले भएको थियो विवाह?
राम्रो तरिका भयो नि बाबु, राम्रो तरिकाले बिहे।
त्यो तपाईँलाई बिहा गर्दा अर्की जुन पहिलाकी बुढी चाहिँ गइसकेकी थिइन्?
त्यो
थिएनन् तपाईँलाई लाँदा?
थिएन बादमा पहिला गर्नु, ऊ पनि मऱ्यो मऱ्यो परारो
तपाईँलाई यो मान्छेको अर्को बिहा भयो भन्ने थाहा थियो, थाहा थिएन नि बुढाको?
थियो नि, थियो नि।
अनि त्यो थाहा हो।
म सौता माथि म जाँदै जान्न, आफ्नै दिदीबहिनी हो क्या, ऊ फुपूको छोरी म मामाको छोरी, त्यस्तो माथि म जान्न भन्दाखेरि त्यो केटाको मामा माइजूले पनि हत्तेपरण गर्यो। अनि त्यो आइबे नभए म जान्न, जस्तो भने म मामाको छोरी पऱ्यो, ऊ फुपूको छोरी माथि म कसरी जाने भन्नु। दाजुभाइ लगाइदियो क्या, बिहा गरिदियो। त यस्तो डोरो ल्याएर हिँड्ने, आँसु ल्याएर हिँड्ने मान्छे त यहाँ बस्दै नबस् भनेर लखदियो क्या त्यो आइमाईलाई। अनि त्यो गएपछि बल्ल केटाले बिहा गरेको थियो मलाई, बिहा गरेको।
तपाईँलाई लाँदा त्यो श्रीमानको घर को को थिए नि मान्छे?
ऊ त आफ्नो मामाले घरमा बसेको, देवपुरबाट आएर मामाले माइजू मामा थियो बसेको
ए
बस्यो। अनि मामा माइजूले गएर मलाई भान्जालाई बिहा गरिदिएको क्या।
ए भनेपछि तपाईँलाई श्रीमानको मामा घर भित्र्याएका हुन्। अनि तपाईँहरू त्यहीँ बस्नुभयो कि देवपुर गएर बस्नुभयो?
बसेन, अर्को घर बनाइयो हामीले,
त्यहीँ अर्को घर बनाउनु पछि। ए
अर्को घर बनाएर बस्यो।
तपाईँको बेलामा त्यो दुलै भयो, अब दुलै हुँदा कपडा के लाउनु भएको थियो?
कपडा त यस्तै लुङ्गीहरू भयो नि बाबु, लुङ्गीहरू
ए त्यो तपाईँहरूको त्यो दुलै हुँदा त्यतिखेर मुख छोप्ने क्या, त्यस्तो चलन हुन्थ्यो हुँदैन थियो?
थिएन। अब त्यस्तो भएन, त्यो टिको टालो गरेँ अनि आफ्नै मामाले भित्र आए।
त्यो 21 वर्षकी भनेपछि त सबै बुझे कि आमालाई पालेर बस्नुभएको तपाईँले, अब हुर्केकी छोरी, अब आफ्नो आमाको काख, आफ्नो आमाको माइतीको आँगन छोडेर त्यो मान्छेको पछि हुन त मोहनी लागेको, अब तपाईँलाई अहिले भनिहाल्नुभयो मोहनी लगाएपछि कतिखेर भेटौँ कतिखेर देखाउँ त भइसकेको, तर पनि मन दुखेको थियो, त्यो दुखेको थिएन माइतीको आँगन छोडेर जाँदा मन?
दुख्ने भयो नि, अर्को घर भने अर्को हुन्छ, माइत भनेको माइती हुन्छ नि, मन त दुखिहाल्छ नि, मन
रुनु भएको थियो, रुनु भएको थिएन?
भएन
रुनु भएन?
किन रुने हो र?
अनि तपाईँलाई केमा बोकेर लगेको थियो नि दुलही हुँदाखेरि? के आफै हिँडेर जानुभयो?
आफै हिँडेर गएको, आफै हिँडेर गएको, आफै।
ए।
अब के अरे त्यहाँ बाजा बजाएर उना ढुङ्गा बनाएर डोलामा चढ्ने भए पो रुन्छ। अब केटा र केटी मिलेर गएपछि के रुने हो?
अनि त्यो दुलहाको घर पुगेपछि त्यो भित्र लाँदाखेरि क्या दुलहीलाई पहिलोचोटि भित्र पसार्दाखेरि तपाईँको बेला चलन के हुन्थ्यो, के गरेर लान्थ्यो भित्र?
धान छर्ने, बाहिरबाट धान छर्दा भित्र आउने, अनि आफूले फेरि सोधै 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 आउने।
धान कसले छर्थे?
अर्को मान्छेले छर्छ नि त्यहाँ, अर्को मान्छेले छर्छ, अनि आफूले उठाउँदै उठाउँदै हिँड्ने,
ए, अरूले छरेको धान आफूले उठाउँदै लाने।
उठाउँदै लाने, एउटा गरेर त्यहाँबाट रहन नदिने, सबै टिपटाप गर्नु, भाँडामा हाल्ने।
ए। ए। अनि त्यो घर गएर अब मामाको घर तपाईँलाई भित्र्याए, दुलाका मामा घर, त्यो घर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
अब म भान्जी दैलो लिपा भने भान्जी बुहारी पऱ्यो, मिलेन।
मिलेन।
यसो अखरमा पानी सानी त फेरिन्थ्यो, दैलो भने लिपेन।
अनि कति समयपछि अर्को घर बनाउनु भयो तपाईँहरूले?
पछि एक सालपछि बनाएको, एक साल।
एक सालपछि बनाउनु भयो। त्यो घर बनाउँदा कति दुःख गर्नु पर्यो?
ए दुःख त भन्नु चाहियो, त्यही त मैले भने त नि। मेरो कान्छो छोरा अलिक सानो थियो क्या, त्यसलाई काखमा ल्याएर ढुङ्गा बोक्ने, चिपलुलाई खाजा गर्ने, उसले के माग्छ भने उही दिन पऱ्यो। खाजा खाने बेलामा रक्सी माग्छ, चिया खान्छ चिया खान्छ, अनि त्यो दिनै पऱ्यो तिनीहरूलाई। पहिला घर अलिक होचो थियो, फेरि पछाडि बढाएको, फेरि पछाडि बढाएर अनि मेरो ठुलो छोरा बाहिर थियो, बाहिर थियो, धेरै पछि बनाएको कि मैले घर। ठुलो छोरा बाहिर थियो, झ्याल कस्तो आएर छोरा भनेको छत किनेर कोही तपाईँले बोकेर ल्याउन सक्नुहुन्न, कुनै मान्छेले लगेर जानु र छत किनेर ल्याएर हाल्नु पक्की हुन्छ भन्यो। अनि एउटा बाहुनको केटा गयो क्या मेरो हजुर, मैले यसो यसो ल्याउँछु बाबु, मैले पैसा दिन्छु, अहिले लाटो लाटो थियो, पैसा दिन्छु, यति बोकेर हिँड है भन्यो, ल्याइदियो घरैमै। र मैले कति 1500 दिएको त्यो केटालाई।
त्यो तपाईँहरूको त्यो ठाउँमा क्या जुन जहाँ घर बनाउनु भयो नि त्यो ठाउँमा तपाईँहरूको जात मात्रै छन् कि अरू जातका मान्छेहरू पनि छन्?
हाम्रो जात मात्रै छ,
अरू जातको छैन?
छन त कामिन छन्, दमाई छैन, कामीहरू छ दुई घर
ए, यो बाहुनहरूको गुरुङहरूको अरू घरहरू थिएन?
छैन त्यहाँ त, त्यस्तो छैन, छैन।
त्यो तपाईँहरूको बेलामा त तपाईँहरूको जातलाई क्या अरू जातहरूले अलि क्या नछुनी, छुन हुन्न भन्ने, तपाईँहरूले छोएको नखाने चलन हुन्थ्यो।
हुन्थ्यो,
तपाईँले त्यस्तो भोग्नुभयो पऱ्यो, भोग्नु भएन?
किन नभोग्नु। अब गाईको गोबर ल्याएर छोएर भित्र जान्थ्यो।
तपाईँलाई छोएपछि
हामी अलि अन्तै गयो भने गाईको गोबर छोड्नु पर्छ कि पाटीको मन्टु भाँचेर पहिलो मुनि हालेर बल्ल भित्र पस्न्थ्यो क्या, त्यस्तो चलन थियो। अहिले त कामी के हो, दमाई के हो, सार्की के हो, बाहुन के हो, सबै एक थप्टै छ क्या।
त्यो चलन ठिक कि अहिलेको चलन ठिक?
अहिलेको चलन ठिक भयो नि, पहिला त गाह्रो थियो। पहिला त गुरुङ मगरहरू गोसिनीहरू तिनीहरू अलिक पर, हामी अलिक ओहोरो गएर बस्न्थ्यो। अहिले त एक थप्टै छ नि अहिले त।
अरू कहाँ गएर खाना खानुभयो खानु भएन? यो गुरुङहरू कहाँ बाहुनहरू कहाँ गएर के कसरी दिन्थे, कसरी दिन्थे तिनीहरूले?
खाइयो नि, काममा जाने खाने, कसरी दिने हो, दाल भात
होइन, कहाँ उनीहरू त भित्र घरभित्र बसेर खाने भयो आफ्नो घर। त तपाईँलाई
पिँढी बसेर खाइने, पिँढीमा पिँढी बसेर खाइन्थ्यो। अहिले त त्यो चलन छैन। पहिला त गाह्रो भयो नि,
यसरी अरू जातहरूले हेपेर कहिले कहिले मन दुखे खाइ दुखे खाइन तपाईँको त्यो बेला?
खै त्यसो त नराम्रो शब्द त कोहीसँग भएन, त्यस्तो दुख्ने उख्ने त भएन। अब उनको जात उस्तै हुन्छ, हाम्रो जात हाम्रोसित हुन्छ, त्यस्तो भयो।
तर पनि अरू जातहरूले आफ्नो जातलाई या आफूलाई अलि हेप्दा दबाउँदा खाना खाँदा उनीहरूभित्र बसेर खाने, आफू पिँढीमा बसेर खाछ, उनीहरूले अर्कै थालमा खाने तपाईँहरूलाई अर्कै थालमा दिने, उनीहरूले भात खाने तपाईँलाई ढिँडो ल्याएर दिने, अनि आफूले खाएको ठाउँमा फेरि त्यो लोट्याएर धोएर भाँडा फेरि सुकाएर राख्न पर्ने।
हो त नि, हो नि। अब खाने ठाउँमा भातको तिहुनको थोप्लो खस्लो, पानी थन्काएर अनि यसो गऱ्यो, अनि भाँडा मोल्यो अनि राखिदिने, त्यस्तो थियो क्या।
अनि त्यो भाँडालाई उनीहरूले सुकाएपछि सुकेपछि मात्रै बल्ल लान्थ्यो भित्र।
अनि सुक्ने अनि सुन पानी छर्कने लाने, त्यस्तो थियो। अहिले त त्यो त छैन, अहिले त आनन्द छ।
छैन। तपाईँ अहिले माइतमा त 3 बजे उठेर जाँतो पिने, मकै पिने, कोदो पिने भन्नुभयो। श्रीमानको घर गएपछि त एक वर्षपछि त तपाईँहरूले छुट्टै अर्को घर बनाउनु भयो, अनि श्रीमान र तपाईँ मात्रै हुनुभयो। त्यो घर कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि श्रीमानको घरमा?
गर्यो नि अब काम त। घर त बनायो, तर बस्न त आमासँग बसेको क्या एक साल जति।
त्यो तपाईँकै आमा थियौँ? ए।
आमा अब कपडा धुन सक्दैन, हामी उँभो उँभो हुने उमेर, उनीहरू उँधो हुने उमेर, कपडा सब एक साल घर बनाएर एक साल आमा काखमा बस्यो।
अनि पछि आमाको काख बसी अब त्यही घर गएर बसेपछि कति बजे उठेर के के काम गर्न थाल्नुहुन्थ्यो?
अब गाउँमा त के काम हो?
अब तपाईँ त एकसरी हुनुभयो, अब त श्रीमानको घर त तपाईँलाई त अब अरू कसैले साथ दिने मान्छे उही श्रीमानले दिए दिए, अरू त छैन।
श्रीमान त कता कता व्यापार गर्ने, खासाको व्यापार गर्ने, झुम्साङको व्यापार गर्ने गर्न्थ्यो। ऊ त घरमा बस्ने थिएन। म उठ्यो दैलो कुचो गऱ्यो, अखरमा पानी फेर्ने, गाउरीभरि पानी गरेर राख्ने, अनि भैँसी ल्यायो बुढोले, त्यो भैँसीलाई घाँस काट्ने, खोले पकाएर खानिदिने गर्ने। बुढो त घरमा बस्ने थिएन,
खाना लाउनु कति दुःख हुन्थ्यो?
दुःख थिएन। अब भात खान मन लाग्दा भातै मात्र खाने, ढिँडो खान मन लाग्दा ढिँडै मात्र खाने।
मलाई त अहिले भन्नुभयो सानोमा भातभन्दा मकैको ढिँडो मन पर्थ्यो मोहीसँग।
उहाँहरू गाउँमा त भट्ट हुने, ठुलो भट्ट, सेतो भट्ट हुने, टमाटर भएदेखि भट्टको चटनी मिठो हुने के, मिठो हुने।
अनि चाहिँ तपाईँले छोराछोरी 6वटा जन्माउनु भयो, 5वटा हुर्काउनु भयो।
होइन, सातवटा छोरै छोरा जन्मेको हो, एउटा बित्यो, अहिले छ भाइ छ क्या,
7वटा। ए अहिले 6 भाइ छन्, छोरी छैनन्।
छैन छोरी जन्मेकै होइन।
त्यो 7वटा जन्माएर 6वटा हुर्काएको मान्छे तपाईँ, त्यो पेटमा बच्चा हुँदा मेरो पेटमा बच्चा छ, म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएन नि?
कहाँ आउने नि बाबु, म त धेरै दुःख गरेको मान्छे हो। अब बाख्रालाई मैले धेरै रक्सी पार्न्थेँ क्या, बुढाको कमाइ कता कता, त्यो बाख्रा रक्सी पार्ने बेच्ने, त्यो बाख्राको कापी कलम ड्रेस पुऱ्याउनु परेन। धेरै दुःख गरेको भए मैले। आज पनि छन् मेरो रक्सी पार्ने भाँडा
त्यतिखेर तपाईँले रक्सी कतिमा बेच्नुहुन्थ्यो नि?
6 रुपियाँ बोतल।
6 रुपियाँ बोतल। अहिले कति रुपियाँ बोतल पर्छ आमा?
अहिले त 60 70 भन्छ नि, उ बेलाको त 6 रुपियाँ बोतल रक्सी बेचेर अब कतिसम्म पार्न सक्छ त्यही बेचिसक्यो। अनि फेरि छोराछोरीले कापी छैन भन्छ, कलम छैन भन्छ,
कहाँ लगेर बेच्नुहुन्थ्यो नि?
त्यही घरमा आउँथ्यो मान्छे, कहीँ पनि लान्थ्यो।
ए खाने मान्छे त्यहीँ आउँथ्यो।
त्यही
भन्नाले होटल खोल्नुभएको थियो कि घरै खाना?
होटल पनि थियो, दोकान थाप्थ्यो। त्यो काम छोडेपछि फेरि मेरो कान्छी बुवाले दोकान गर्यो घर।
त्यो ठाउँमा अनि कान्छी बुहारीले गर्नु।
कान्छी बुवाले रक्सी पार्ने बेच्ने, अब तपाईँले सक्नुहुन्न आमा भनेर कान्छी बुवाले पहिला पहिला त मैले अब छोराहरू जम्मा जम्मा बनायो।
तपाईँको बेलामा त्यो सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
बिस्तारा त अब पहिला पहिला दुःखै थियो, खाटमा सुत्ने थियो,
तपाईँहरूको खाटमा सुत्न मिल्थ्यो? ए ए बाहुनहरूको त खाटमा सुत्न मिल्दैन थियो पहिला त, अहिले त सुत्छन्।
खाटमै सुत्ने थियो। अहिले त के कसो छ,
अहिले त सुत्छन्, तर पहिला चाहिँ बाहुनहरूको सुत्न मिल्दैन थियो खाटमा।
म त खाटमै सुतेको, कम्मल त्यहाँ मुनि त्यो कार्टुन क्या, कार्टुन दथाउने, त्यहाँमाथि कम्मल दथाउने, त्यहाँमाथि फेरि अर्को
अनि खानेकुरा के खानुहुन्थ्यो नि सुत्केरी हुँदा?
घिउ मासु।
कसले बनाएर दिन्थ्यो?
बेलुका त आउँथ्यो नि श्रीमान, उसले बनाएर दिनु।
श्रीमान।
बाहुन आउँदा यो साइला र माइला अलि अलि थियो क्या तिनीहरूले।
ए अनि तपाईँहरूको न्वारन कति दिनमा हुन्छ? 11 दिनै हो कि चाँडो हुन्छ?
11 दिनमै हो, 11 दिनमै उम्कन्छ।
उम्किने 11 दिनमै हो।
ऊ मोटो पर्दा नि 11 दिनै उम्कन्छ। सुत्केरी पनि त्यही हो,
ए अनि त्यो 11 दिनमा उम्केपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
सुत्केरी महिना
अब त 11 दिन छ त, अब तपाईँ सुत्केरी भएर कुना बस्नुभयो, खाटा सुत्नुभयो, अब त्यसपछि त अब काम गर्नु पऱ्यो, आफै पकाउनु पऱ्यो, खानु पऱ्यो, घर धन्दा गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो
अनि कति दिनदेखि त काम गर्न थाल्नुभयो?
1 महिना 1.5 महिना त्यस्तोमा।
ए
अब भर्खर भर्खर त ज्यान काम त नि त, ज्यान काम त काम गर्न सकिन्न।
तपाईँहरूको बेलामा अनि त्यो सुत्केरीले बार्न पर्ने के के बार्न पर्छ नि?
सन्चो भएन भने त्यही खुर्सानीहरू तिनीहरू बार्ने हो, नत्र
होइन, जस्तै तपाईँ सुत्केरी हुनुभयो होइन, तपाईँले अरूहरूलाई छुन मिल्थ्यो मिल्दैन थियो?
मिल्दैन।
तपाईँको श्रीमानलाई या तपाईँका अरू छोराछोरीलाई छुन मिल्थ्यो मिल्दैन थियो?
छोराछोरीले र श्रीमानले त छुने भयो, मैले छुन्न, मैले छुन्थिनँ क्या। कुलले सहन्न नि त, कुलले सहन्न, त्यहाँबाट उ गर्ने भने त कुलले सहन्न नि।
अहिले त त्यो चलन हरायो नि फेरि आमा, अहिले त सुत्केरीले बार्दै बार्दैनन्।
अहिले त हरायो, खै के गर्नु छ है। हाम्रो त बेसी बार्ने,
अहिले त
12-13 दिनमा बल्ल सुत्केरी भएको, 14-15 दिनमा बल्ल पानी छुने, त्यस्तो चलन थियो।
अहिले त सराबर छ।
अहिले त बराबरै होला क्या, बराबर।
अनि त्यो बाहिर निस्केको पनि बार्न छोडिसके आमा, अहिले त पन्छिएको पनि बार्न छोडिसके।
म त पहिला प्रथम त्यस्तो हाट बाहिर हुँदा त म त अर्कै घरमा बसेको, माइतीलाई देख्न पिर चढ्यो क्या। म त माथि गाउँमा गएर 1.5 महिना बस्यो, अनि बसेर आएर पनि नुहाएँ धोएँ गरेर झट्टै भित्र पसिनँ म। हाम्रो आमाले एक हप्ता जति बार्नुपर्छ भन्यो, बाहिरै खाने, बाहिरै बाहिर काम गर्ने, अब भित्र छुन दिएन क्या।
त्यो घर आएपछि त दाजुभाइले त देख्नु भयो।
पानी छोए मात्रै, पानी छोए मात्रै।
अनि तपाईँले तपाईँको पाला त्यो भोग्नुभयो। अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ। अहिले दुई जुकी भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा पनि बकाइदा अरू बेलाभन्दा झन् राम्रो बिस्तारा चाहिन्छ, खानेकुरा पनि जे भन्यो त्यही उनीहरूको बिस्तारा टगार्न पर्छ, त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अर्को मान्छेले गरिदिनु पर्छ।
चाहिन्छ, पर्छ।
न्वारन गरेपछि पानी छोसेनी 6 महिना वर्ष दिन सिनको पनि भाँच्दैनन् अहिलेकाले।
हो त नि,
यस्तो देख्दा कस्तो लाग्छ नि?
बढेर आउँछ नि बाबु। अब हामी त सुत्केरी भए पनि कुनै भित्र नि कति काम गरियो। अब घरमा भैँसी छ, दुहुन पऱ्यो, भित्र नलाने, बाहिरै पकाउने खाने। हाम्रो बुढा अप्ठ्यारो थियो क्या, आफू घर नबस्ने, भैँसी दुहुने, आँगनमा दुध पकायो छोराछोरीलाई दिने, आफू खाने गरिन्थ्यो।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मेको भए त यो सुख मैले पनि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
आउँछ नि बाबु, त्यो त आउँछ नि, मनमा कति कुरा खेल्छ। ऊ बेला कस्तो थियो, अहिले यस्तो छ भन्ने त हाम्रो पालामा त सरकारी गहुँ पनि पाइयो, नुन पनि बाँड्यो सरकारले, तेल पनि बाँड्यो।
तपाईँ नुन लिन तेल लिन अन्त टाढा टाढा जानुभयो जानु भएन?
गएको म
बुटवल जानुभयो?
बुटुलमा नुन ल्याउन गएको। यहाँबाट कहाँ थियो त नि, कि जानु पऱ्यो उ झुमसङतिर, नत्र जानु पऱ्यो बुटुल।
त्यो त्यसरी बुटवल जाँदा अहिले तपाईँले चप्पल लाउनु भयो, त्यतिखेर चप्पल लाउनु पाउनुभयो पाउनु भएन?
चप्पल त लगाएको हो, लगाएको।
लाउनु भएको थियो? ए
कहाँ खाली खुट्टा हिँड्न सकिन्छ हामीले कुनै
होइन, धेरै आमाहरूले खुट्टा पटपट्टि फुटेका हुन्थे, त्यसरी बना काँडाले बिजेको थाहा हुँदैन थियो, चप्पलै हुँदैन थियो भन्ने आमाहरू भेटिन्छ क्या मैले।
लागेको बाबु चप्पल त
ती 7वटा सन्तान जन्माएर 6वटा हुर्काउन कति गाह्रो साम्रो अप्ठ्यारो भयो नि तपाईँलाई छोरछोरी हुर्काउन?
गाह्रो भयो नि बाबु। बाउ मेरो बुढो बित्दा 40 वर्षमा बितेको हो। छोराछोरी सानो सानो थियो, बाहिर गऱ्यो भित्र रुत्दैछ, भित्र गऱ्यो बाहिर रुत्दैछ। यिनीहरूलाई पढाउन पऱ्यो, कुन ड्रेसमा जाने हो, कुन उसमा पढ्ने हो। बालकुरु एउटा हाम्रो मोरे भन्ने ठाउँ छ क्या, त्यहाँ पढेँ। अनि बेठाटी पढ्न गएँ।
यो कहिले कहिले मन दुखेर रुन परे परेन नि?
रुनु भयो नि बाबु, कहिले कहाँ त मन त दुखिहाल्छ नि, कुनै कुनै
कहाँ बसेर रुनुहुन्थ्यो त्यसरी रुँदाखेरि?
भित्रै बसेर रुने भयो नि। अब मन एक माथि हुन्छ, दाजुभाइ अचल अचल मेरो मन रुन्छ क्या। दाजुभाइ छैनन्, एउटी बहिनी टाढै छ, एउटी मात्रै लाग्छ बाटोमा। त्यो दुइटा बहिनी भेट भयो भने अलि मन बुझ्छ। दिदीले त ए बहिनी
कहिले कहिले वन जङ्गलमा घाँस दाउरा गर्न जाँदा मन दुखेर गीत गाएर, बिरहका गीत गाएर मन पखाल्नु भए पखाल्नु भएन नि?
पखालेको गीत त गाइन्थ्यो,
कस्ता गीत गाउनुहुन्थ्यो?
कस्तो भने हावाका
एउटा दुइटा त्यो बेला कस्ता गीत गाउनुहुन्थ्यो सुनाइदिनु न।
म त गाउन म सरम लाउँछ।
म छोरा त हुने, छोरा सानो के को शर्म त नि। शब्द कस्ता हुन्थ्यो भाका नआए नि भन्नु त, शब्द मात्रै यस्ता यस्ता गीत हुन्थ्यो भनेर भाका ठ्याक्कै मिलाउनु परेन।
यो आलु काटी तरकारी लायो भन्ने गीत पनि थियो, कुन के के पनि थियो, भुल्यो बा। यस्ता उस्ती त अब मनमा धेरै कुरा घुम्छ। अनि त्यो बसमा गएको यताउति अब हरायो के, हरायो, सम्झना आउन्न।
तपाईँलाई तपाईँको पालाका गीतहरू मनपर्छन् कि आजभोलिका गीतहरू मनपर्छन् नि?
आजकल त कहाँ गाउँछ, हाम्रो पालाको गीत त हाम्रै पालाको भयो। ठाडो भएको गाउँथ्यो, तर ठाडो भएको मलाई आउँदैन। कुनै कुनैले गाएको सुनेको क्या, कुनै कुनैले गाएको सुनेको। साथीहरू चाहिँ हिँड्ने, याद आउने, त्यस्तो त्यस्तो यस्तो ठाउँमा गयो, यस्तो ठाउँमा बस्यो भन्ने याद आउँछ अझै पनि क्या। हामी उहाँ
भन्नाले रोदीहरूमा जानुहुन्थ्यो?
रोजगार होइन, हाम्रो गाउँमा क्या 5 रात 5 दिन बसेको भित्र भित्र
5 दिन। त्यो त्यसरी जाँदा त अरूहरूले थुनेर राख्ने अनि त्यहीँ गाउने, त्यहीँ खाना दिने, त्यो रोदी घरमा त्यस्तो सुन्थेँ क्या मैले त्यो आमा।
खाएको साथीहरूले के के ल्याउँछ के के ल्याउँछ, गीत गाउने, खाने, बस्ने, हाँसो गर्ने। अहिले त भुलियो।
तपाईँलाई तपाईँको पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि?
पहिलाकै भयो नि, पहिलाकै राम्रो आउँछ। अहिलेको त हामीसँग बसेर बात पनि गर्दैन। पहिलाको त पहिलाकै भयो नि।
तपाईँको बेलामा छोरा मान्छेहरूले छोरी मान्छेहरूलाई हेप्ने है भन्नाले श्रीमानले श्रीमतीलाई हेप्ने जमाना थियो अरे, अहिले श्रीमतीले श्रीमानलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाउँछ बाबु, लाउँछ, तर हाम्रो त त्यस्तो त भएन। त्यस्तो त श्रीमानले हप्काउने दब्काउने कुट्ने पिट्ने गर्नु भएन। अहिलेको उसले त दिमाग छैन, बुढालाई पनि आमा चक्कर लाउँछ, मुखमा जे आउँछ उही बोलिदिन्छ। हाम्रो पालामा त्यस्तो थिएन।
तपाईँको बेलामा हुन त तपाईँले सासू भोग्नै पाउनु भएन,
भोग्यो नि,
भोग्नुभयो पछि?
मेरै काखामा त सासू वृद्धकाल हुनुभएको, मैले मुखमा पानी हालेर।
तपाईँको बेलाका सासूहरू त एकदम रुखा कडा हुन्थे अरे, तपाईँले कस्तो भोग्नुभयो?
मेरो सासू त्यस्तो कडा थिएन। जाने मैले ससुरा किरानी गऱ्यो, सासू किरानी गऱ्यो। सासूको हाम्रो सासूको सासू
बुढी सासू।
बुढी सासू, उसको पनि मैले नुन बारेको क्या। मेरो सासू त मेरै हातमा पढाउनु गएको क्या।
अनि तपाईँले आफ्नो सासू रुखो नभेटे पनि अरूहरूका गाउँमा त्यस्ता रुखा सासू देख्नुभयो, देख्नु भएन?
देख्यो नि बाबु।
तपाईँको पालाका आमाहरू यसरी शरीर ढाकेर कपडा लाउनुहुन्छ है, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
पनि यति देखाउने भरि यति देखाएर कपडा लाउँछ, अनि अहिले फेरि जाँगे लाउने।
यस्तो देख्दा कस्तो लाग्छ? त्यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ?
म त जाति लाउन मलाई सरम लाउँछ, सरम लाउँछ त्यस्तो। हाम्रो पालो जस्तो छैन क्या अहिलेको, छैन। छोरा गयो कि के गर्यो?
जानुभयो जस्तो लाग्थ्यो है, यहाँ आएर एकछिन सुन्नुभएको थियो अनि जानुभयो। मोटो मोटो हुनुहुन्छ, यहाँ आएर सुन्नुभएको थियो अनि जानुभयो। तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो है, बुहारी पनि हुनुभयो, धेरै कुरा एउटै मान्छेले निर्वाह गर्नुभयो।
भयो।
सबभन्दा दुखी जमाना कुन रहेछ? कुन हुँदा दुःख पाउनु भयो तपाईँले?
म कुनै कुरामा नै बुहारीबाट पनि दुःख भएन, सासूबाट पनि दुःख भएन।
होइन होइन, तपाईँ आफूकै आफ्नो जीवनमा कुन उमेर हुँदाखेरि दुःख पाउनुभयो तपाईँले? तपाईँ बुहारी हुँदै बढी दुःख गर्नुभयो होला।
बुहारी हुँदै दुःख भयो नि बाबु।
अनि सबभन्दा सुखी जीवन कुन रहेछ नि?
बुहारी छोरा बुहारीमा
छोरी हुँदा सुख कि बुहारी हुँदा सुख कि आमा हुँदा सुख कि?
छोरी हुँदा सुख हुने भयो कि नि, हुन त छोरी हुँदै सुख भयो नि, बुहारी हुँदा त अब सब कुरा गर्नु पऱ्यो। अब बुहारीको धनी पनि भइयो, नाति नातिको धनी भइयो। अहिले जम्मै छोराहरू छिटो त्यो यो सानो छोराको एउटा छोरी एउटा छोरा छ, त्यो देख्नै पाउन्न। माइलो छोराको दुईवटा छोरा छ, त्यो देख्नै पाउन्न। काइँलो छोराको एउटा छोरा छ, त्यो देख्ने भेट्न हुनै पाइन्न। ठुलो छोराको दुईवटा छोरा एउटी छोरी छ। अहिले नयाँ पुलमा हिजो नातिनीलाई भर्ना गऱ्यो भनेको आज जाँदैछौँ नयाँ पुल भन्थ्यो।
तपाईँको यो जीवनभरिमा अहिलेसम्मको जति जीवन जिउनु भयो नि, त्यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ? तपाईँको सबभन्दा मन दुखेको एउटा दिन।
मन दुखेको त अब के कुरो सुनाउँ त नि, मलाई सबै बाटो राम्रो छ, राम्रो छ। एउटा ठुली बुहारी अलि रोगी हुन्छ, रोगी छ, त्यो बाटो मलाई मन नरमाइलो लाग्छ कि।
त्योभन्दा पनि तपाईँको कुरा मैले सुन्दाखेरि चाहिँ म तपाईँलाई अनुमान लगाउँछु क्या, त्यो तपाईँको श्रीमान बित्दा दिन तपाईँले बिर्सनुहुन्न होला नि, बेलैमा श्रीमान गुमाउनु पर्यो।
कहाँ बिर्सनु
हो त्यो दिन हो।
बिर्सने बाबु, याद आउँछ नि, याद आउँछ। त्यस्तो सोचले त्यसो गरेपछि कति पानी खर भयो होला होइन, कसो भयो होला भन्ने मन आउँछ नि बाबु, आउँछ।
सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा खुसी, यो दिन बाबु म एकदम खुसी भएको थिएँ भन्ने एउटा दिन।
एउटा कुरो त मलाई छोरा छोरी बुहारीहरू नाति नातिनीबाट सबै खुसी छु, खुसी छु। यो छोराको एउटा केटी जस्तो केटी पाए, भित्ताइ नपाए, यसको मन कति खुला हुँदो भन् जस्तो भएछ। अरूसम्म त मलाई राम्रै छ अब।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
निन्द्रा लागेन भने त नाति नातिनीको धेरै याद आउँछ कि मलाई, धेरै याद आउँछ। एउटा तल ए ठुलो कान्छो छोराले तल पनि जानु आमा, दाइलाई दाइ मात्रै नभन्नु कि हामीलाई पनि सम्झनु भन्छ। अब जान्छु कि म अलिक दिनपछि तल बुहारी त।
अब इच्छा के छ नि तपाईँको?
इच्छा त के भन्ने त नि, इच्छा भएर त के लाउनु के खानु छ र।
तर पनि मान्छेको मन हो, अब यस्तो देख्न पाएँ, मैले यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन नि?
छ नि बाबु, छ न।
के छ आमा, एउटा सुनाउनुहोस् त।
अब मेरो भन जस्तो भयो, छोराहरू पनि त्यो पनि भन जस्तो भयो, सिक्री लाउनु मन लाग्छ होइन, लाउनु मन लाग्छ। अब छोराहरू सबै त्यसै त्यसै छन्, कुन छोराले के गर्नु, मेरो मन कस्तो लाग्छ भने कानो छोरालाई भन्छु भन्ने मन लाग्छ। आजै 5-6 वर्ष आउन्न त्यो
बाहिर हुनुहुन्छ।
गाडी घुमाउने च्याउलाई घुमाउने त्यस्तो छ। अरू त केही छैन भए।
अहिले तपाईँको मन कतिको खुसी छ नि अहिले?
खुसी छ भए, सबै नाति नतिना छोराहरूको बाटो सबै राम्रो देख्छु, खुसी छ मन त।
हुन्छ त नि आमा, तपाईँको यत्रा जीवनका कुरा तपाईँ र म यहाँ एकछिन गफ गरेर त के सकिन्थ्यो?
हो त नि।
तपाईँ र म त 2-3 दिन सँगै गफ गरियो भने नि गफ त आइरहेको छन् के अरे। मैले केही केही कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर हजुर,
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई खुसी लाग्छ बा, खुसी लाग्छ, खुसी लाग्छ।
यसरी बजारमा आएर यसरी गफ गर्ने मान्छे थिएनन्, आज मैले एकछिन भयो नि गफ गरेँ है, मनका कुरा खोल्न पाइयो।
हो त नि। मनको कुरा त यही बहिनी छ क्या, यही छोरी बुस्टिनी। अहिले पहिला पहिलाको जमाना जस्तो भए मैले गरे पनि खान्छ यिनीहरूले, यिनीहरूले गरे पनि म खान्छु। सबै दुःख सुखको कुरा गर्छन् क्या छोरीले। र म त खाजा खाए पनि यही हो।
तपाईँले नि गर्नुहुन्छ? तपाईँ आफूले नि गर्नुहुन्छ दुःख सुख गफ? ए ल हुन्छ, खुसी हुनुहोला, आमाको स्वास्थ्य सधैँ राम्रो होस्, औषधि खान कहिल्यै नपरोस्, म भगवान्सँग कामना गर्छु।
हजुर, म खाएको छैन बाबु अझै। अब त बन्डनी आइज घर जा भन्ने बेला भयो होइन।
अब आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
मेरो लागि मेरो छोरा जता गए पनि टुट्दै फाट्दै होस्, राम्रो रस्ता मिस्ता होस्, नाउँमा ठेस नलागोस्। बाबा आमातिर पनि देखभाल गर्नु पर्यो बाबु है। तपाईँ राम्रो हिँड्दाखेरि राम्रो गरेर हिँड्नु होला क्या है।
हस् हस्, आजलाई छुट्टी आमा, नमस्ते।
शुभकामना।